ओ बिचरा, बहुत गाह्रो छ।
दर्शकवृन्द, तपाईँहरूमा आज हामी भागीरथीको शव यति बेला अन्तिम दाह संस्कारको लागि लगिँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ, थुप्रै व्यक्तित्वहरू यहाँ उपस्थित भइसक्नु भएको छ। गोठलापानीदेखि सेरासम्मको शवयात्रा तय गरिएको छ यति बेला। यति बेला हामी दुःखद एउटा रूपमा बलात्कारपछि हत्या गरिएकी भागीरथी भट्टको शव यात्राको जिल्ला अस्पतालबाट सुरु गरेर सेरा शवयात्रा हुँदैछ र आज भागीरथीको अन्तिम दाह संस्कार गरिँदैछ।
टायर माथि राख्दा न त हल्लिने हो।
एक मनमा राखेन भने फेरि एक मनमा राख्दा त उठाएको।
हुन त यो पुरै अट्ने नै हो, टायरले ढालामा ब्यालेन्स मिलाउला होइन, ढाला माथि गर्नु।
होइन, टायर राखे त यस्तो हुन्छ कि टायर माथि गर्नु, टायर
टायरलाई
यसलाई माथि राख्नु।
फिटमा राखो अहिले।
यसलाई बान्नु।
यहाँ बस्नु पऱ्यो एक दुईजनाले। कभर हो जान्छ।
झन् त ओह्रालो छ त, उहाँ उनी नै हो, तल झन्
कभर गरेर हाल्दा एक दुईजना। शिवराज।
जेठानजी कहाँ गयो?
उहाँलाई चाहिने हो नि
जेठानजी कहाँ गयो?
यो बाटोमा।
ल बजारमा किन्न त त्यो दोकानमा। तर यता
हजुर, तत्ति मात्र गर्नु। उकालोमा सुई खोल्ने।
गाडीमा को को बस्छ? बस्छ नि गाडीमा को को हो? गाडीमा बस्छ। ल, अगाडिमा को बस्छ?
यसलाई बस्यो।
यसलाई बस्छ। टायर त्यहाँ हल्नु पट्टि पऱ्यो है, जाला हाल्नु है।
ओ भट्ट। भागवती भट्टको मृत आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छु। यसरी जघन्य अपराध गर्ने अपराधीलाई कडा सजायको पनि हामी माग गर्दछौँ र हाम्रै पनि अब दोषी पत्ता लगाउनको लागि सबैको साथ सहयोगको आवश्यकता छ। यति बेला सेरा घाटको लागि शव लगिएको छ र हामी भागवती भट्टको मृत आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छु। यसरी।